यतिका वर्षको मिहिनेतको फल प्राप्त गरी नयाँ जोस, जागर र उमङ्गको साथ अगाडि बढ्दैछौ तिमी। सधैँभरि जागिरहोस् सफल बन्ने भावना। क्लास 11 र 12का भाइ बहिनीहरूलाई बधाई तथा शुभकामना। Hello, good morning, good morning Nepal Lions. By the way, म एभ्री टाइम गुड मर्निङ मात्रै भन्छु र किन भन्छु यसको कारण सेसनको लास्टमा भन्नेछु यहाँहरूलाई। So I am really excited. आजको यो सेसनमा म एकदमै एक्साइटेड छु र किन एक्साइटेड छु भन्नुहुन्छ भने म हरेक सेसन स्टार्ट गर्नुभन्दा अगाडि, इच एन्ड एभ्री मेरो सेमिनार, इन्सपिरेसनल सेमिनार, वर्कसप स्टार्ट गर्नुभन्दा अगाडि हरेक दिन म सोच्ने गर्छु कि आज यदि मेरो अन्तिम दिन भएको भए म मेरो युथहरूलाई के मेसेज दिन चाहन्छु। पहिला आफू सोच्ने गर्छु र मात्र आफू स्पिक पर्फर्मेन्स दिन र कुराहरू सेयर गरेर आउने गर्छु। सो र मलाई राम्रोसँग थाहा छ यहाँ म किन अर्को कुरा एक्साइटेड छु भन्नुहुन्छ भने मलाई राम्रोसँग थाहा छ कि यहाँ धेरैजना तपाईँहरू आफ्नो घरमा आफ्नो घरको बुवा मम्मीको घर जग्गा सम्पत्ति बेचेर आज यो स्थानमा पढ्न आउनु भएको छ। यो कुरा नबिर्सिनु होला। तपाईँ नेपाल र तपाईँको आमा बुवाले पालेको भैँसी र गोरु बेचेर आज तपाईँ यहाँ पढ्न आउँदै हुनुहुन्छ। यो कुरा पनि मैले फिल गरेको छु। र आज म 21 वर्षको हुँदै गर्दाखेरि यो सबै समस्याहरू भोगेरै तपाईँहरू सामु अगाडि छु। So you have that level of leadership र अगाडि बढ्नको लागि त्यो क्यापेसिटी चाहिँ लिएर अगाडि बढ्नुपर्छ। सो आज यो सबै अनुहारहरू हेर्दै गर्दा मलाई यस्तो लागिरहेको छ कि भोलि यो देशलाई सही तरिकाले मार्ग निर्देशन गर्नको लागि चाहिने जुन लेभल अफ स्पिड, इनर्जी र डेडिकेसन तपाईँहरूमा हुनुपर्छ। सो let's start our interesting कुराबाट सुरु गर्छु। तपाईँहरूलाई फुटबल गेम थाहा छ? खेल्नुहुन्छ? ओके, सपोज सोच्नुहोस् कि नेपाल भर्सेस इन्डियाको फुटबल म्याच भएको थियो। जब फुटबल म्याच भएको थियो, यस्तो भएछ। My first condition is football match हुँदै गर्दाखेरि नेपालले यताबाट बल लगिरहेको छ, इन्डियाले यताबाट बल लगिरहेको छ, तर गोल भइरहेको छ होइन रहेछ। म्याच कसले जित्यो थाहा नै भएन। Why? This is my first condition. Please सोच्नुहोस् त, किन गोल भएन, किन के भएन, लाइक म्याच कसले जित्यो थाहा नै भएन। Why? Yes, you are 100% right. त्यहाँनिर गोल पोस्टै राखिएको रहेन रहेछ। सो म्याच कसले जित्यो थाहा भएन। My second condition for you is त्यहाँनिर गोल पोस्ट पनि थियो, गोल पोस्ट पनि थियो, गोल पनि भइरहेको थियो। नेपालले गोल हान्यो 4, इन्डियाले 5, फेरि नेपालले थप्यो 6, यसरी गोल पनि भइरहेको थियो, बट म्याच कसले जित्यो थाहा भएन। Why? This is my second condition. यतापट्टिबाट भन्नुहोस् त, यतापट्टिबाट, यताबाट। There is not fixed time limit. Time limit fix गरेको थिएन। अब यो कुरा म हामी सबैजनाको लाइफमा रिलेट गर्न चाहन्छु। यदि एउटा सिम्पल फुटबल गेममा त टाइम लिमिट फिक्स नगर्दै गर्दाखेरि एउटा म्याच कसले जित्यो थाहा हुँदैन भने के तपाईँहरूले आफ्नो लाइफमा गोल सेट गर्नुभएको छ? छ? I would like to categorize all the people present here into the four different groups. चारवटा क्याटेगोरीमा पिपुललाई डिभाइड गर्न चाहन्छु। फर्स्ट ग्रुप के छ भन्नुहुन्छ भने जसको लक्ष्य पनि छैन र प्लान पनि छैन। These are the first category people जुन लाइफमा एउटा लक्ष्य पनि छैन र प्लान पनि छैन। कोही हुनुहुन्छ यस्तोमा? हुनुहुन्न होला है। नेपाल लागेको यस्तो इनर्जेटिक स्टुडेन्ट सायद यो क्याटेगोरीमा पर्नुहुन्न जस्तो लाग्छ मलाई। र I like to categorize second category जसमा लक्ष्य छ तर प्लान छैन। These are the second category of people. Third category of people जसको लक्ष्य छैन तर प्लान छ। मेरो ड्रिम यो तरिकाले अगाडि बढ्ने छैन, but they have that level of action plan. And last category यानि कि fourth category, they have their लक्ष्य पनि छ र प्लान पनि छ। They are the fourth category of people. अनि these are the real change maker of our society. Are you guys? र साँच्चीकै नै भोलि चेन्ज ल्याउनको लागि हामी फोर्थ क्याटेगोरीमा पर्नुपर्छ। So if you are in the first category, you need to push up yourself into the second and third category. के तपाईँहरू रेडी हुनुहुन्छ? यस, यस्तो अनुहारमा मुस्कान आइरहेको छ, सायद तपाईँहरू यही भएर रेडी हुनुहुन्छ जस्तो देखिरहेको छु है मैले। सो अब तपाईँहरू कुन क्याटेगोरीमा परिसके पछाडि म एउटा रिसर्च राख्न चाहन्छु।
हार्वर्ड युनिभर्सिटीमा गरिएको रिसर्च अनुसार हार्वर्ड युनिभर्सिटीको one of the top university entire world र त्यहाँ हुँदै गर्दाखेरि हार्वर्ड युनिभर्सिटीको ब्रिलियन्ट स्टुडेन्टहरूमा गरिएको रिसर्च अनुसार 70% पिपुल जसको आफ्नो लाइफमा टार्गेट थिएन। आफू तपाईँहरू, मैले यो भन्दै गर्दा तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ प्लिज सोच्नु होला। 70% of the people in the Harvard जसको लाइफमा कुनै पनि टार्गेट थिएन र 17% अफ the people जसको लाइफमा रफ टार्गेट थियो, रफ टार्गेट। त्यस पछाडि 10% अफ the people जसको लाइफमा क्लियर टार्गेट थियो, clear target. And last category यानि कि 3% अफ the people जसको लाइफमा लक्ष्य पनि थियो, यानि कि they have their clear target with clear plan, 3% category. अब यहाँनिर तपाईँहरू कुन क्याटेगोरीमा पर्नुहुन्छ प्लिज? यताको साइडमा कुन क्याटेगोरीमा पर्नुहुन्छ? यताको साइडमा, यताकोमा? ओके। अब यहाँनिर एकदमै इन्ट्रेस्टिङ कुरा के भन्दैछु भन्नुहुन्छ भने सुन्ने हो। अब आफ्टर the 10 years तिनै स्टुडेन्टहरूमा हेर्दै गर्दा, 10 वर्ष पछाडि हेर्दै गर्दाखेरि के पाइयो भन्नुहुन्छ भने जो व्यक्तिहरू जसको 70%मा पर्नु भएको थियो, they didn't have their target, उहाँहरू चाहिँ आज कुनै कम्पनीमा एज अ इम्प्लोइको रूपमा काम गर्दै हुनुहुन्थ्यो। र त्यस पछाडि जब 17% पिपुल जो चाहिँ आज सेल्फ इम्प्लोइड आफूले केही गरिरहनु भएको थियो भने 10% अफ the people जुन आफ्नो क्लियर टार्गेट थियो उहाँहरू आज बिजनेसम्यान भएर काम गरिरहनु भएको थियो भने र लास्टमा इन्ट्रेस्टिङ कुरा 3% अफ the people जसको लाइफमा clear target with clear vision थियो उहाँहरू चाहिँ आज इन्भेस्टरको रूपमा काम गरिरहनु भएको थियो। सो अब तपाईँहरू कुन क्याटेगोरीमा पर्नुहुन्छ? So you have that level of capacity to decide in which category you want to go. So यो कुरा छ र यो पछाडि एकदमै इन्ट्रेस्टिङ गेम खेल्नेवालामा छौँ र त्यो गेम के छ भन्नुहुन्छ भने प्लिज सबैजना एकचोटि उठिदिनु होला, स्टुडेन्ट्सहरू। र यहाँनिर के छ भन्नुहुन्छ भने हामीले आजसम्म नेपाल लय कलेजले यो लेभलको लिडरसिप, यो लेभलको मेन्टरसिप, गाइडेन्स प्रोभाइड गर्दै गर्दाखेरि आजसम्म हामीले के नेपाल लय कलेजको फ्याकल्टी टिम्स, टिचर्स, स्टाफ जतिजना पनि हुनुहुन्छ उहाँहरूको लागि के ग्रेटिट्युड फिल गरेका छौँ? आज तपाईँहरू जुन स्थानमा हुनुहुन्छ, यताको साइड इनर्जी चाहियो। सो आज तपाईँहरू जुन स्टेजमा हुनुहुन्छ यो सब एज अ नेपाल लयको कारणले गर्दाखेरि हो। So you have that level of gratitude केही काम छ भने। र आज एकदमै इन्ट्रेस्टिङ कुरा के गर्दैछु भन्नुहुन्छ भने when I say one, जब म एक भन्ने गर्दाखेरि मैले एक वान भन्छु, तपाईँहरूले एउटा औँलाले आफ्नो लेफ्ट साइडको ह्यान्डमा एकचोटि क्ल्याप गर्नुहुनेछ। When I say two, एकछिन एकछिन, when I say two, दुईटा औँलाले क्ल्याप गर्नुहुनेछ। When I say three, तिनवटा औँलाले क्ल्याप गर्नुहुनेछ। त्यसै गरी गर्दै जानेछु। Are you ready? Once more, are you ready? So let's start this all dedicated to Nepal entire team. So one, एउटा औँलाले मात्रै आफ्नो ह्यान्डमा क्ल्याप गर्नु। यहाँ कस्तो राम्रो साउन्ड सुनिन्छ, लाइक त्यो पानी चाहिँ पानी परेको जस्तो थोपा थोपा साउन्ड सुनिन्छ है। सबैजनाले मिलाएर गर्नु पऱ्यो प्लिज। 1, 2, 3, 4, 5, 5, 1, 4, 5, 4, 3, 2, 1, फेरि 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 5, 5, 5, 5, 5, 5. Yes, thank you so much, thank you so much. र म एउटा यस्तो इन्ट्रेस्टिङ कुरा सेयर गर्दैछु। लर्ड शिव चिन्नुहुन्छ? लर्ड शिव। हामी सबैजना भनिरहन्छौँ लाइफ म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट, यस्तो उस्तो। तपाईँहरूले आफ्नो साथी फ्रेन्ड सर्कलमा लाइक यो मान्छेले बोलेको मनै पर्दैन भन्ने छ छैन? त्यस्तो छ है। लाइक यो मान्छेको अनुहार देख्ने बित्तिकै मलाई रिस उठ्छ भन्ने टाइपको छ छैन? लाइक अब जस्तै तपाईँले काहीँ कर्मचारी अथवा इम्प्लोइ हुनुहुन्छ भने यो बोसले भनेको कुरा त मलाई मनै पर्दैन भन्ने छ छैन? हो, यदि यस्तो छ भने हामी धेरै लाइफ म्यानेजमेन्ट, टाइम म्यानेजमेन्टका बुक्सहरू पढ्छौँ, तर हाम्रो कल्चरबाट यस्ता धेरै कुराहरू हुन्छ। र म लर्ड शिव, सबैजनालाई भगवान् शिवलाई इमेजिन गर्नको लागि सबैजनाले सोच्नु होला, भगवान् शिवको फोटो हेर्नु होला प्लिज।
र यस्तो कुरा भन्दैछु, यदि यो कुरा बुझ्नुभयो भने, फेरि रिपिट गर्दैछु, यदि यो कुरा बुझ्नुभयो भने लाइफमा जस्तो सुकै मान्छेहरूसँग ट्याकल गर्न र जस्तो सुकै कुराहरूमा पनि तपाईँहरूले कहिल्यै पनि त्यस्तो नराम्रो सिचुएसन आउनेवाला छैन। सो भगवान् शिवको शिरमा के छ? जटा। जटामा के छ? पानी। पानी छ। भगवान् शिवको जटाबाट पानी निस्किन्छ शिरबाट। र भगवान् शिवको निधारमा त्रिनेत्र, जहाँबाट आगो निस्किन्छ। र विचार गर्नुहोस्, आगो र पानी कहिल्यै सँगै बस्न नसक्ने कुराहरू हुन्, तर भगवान् शिवको शरीरमा आगो र पानी सँगै छन्। This is the one real management technique जुन हामीले सिक्नुपर्छ भगवान् शिवबाट। नेक्स्ट, भगवान् शिवको जटामा चन्द्रमा, चन्द्रमामा विष छ, सही, चन्द्रमामा अमृत छ, घाँटीमा विष छ। अमृत र विष कहिल्यै पनि सँगै बस्न सक्दैनन्, तर भगवान् शिवसँग सँगै छन्। This is the second management technique जुन भगवान् शिवबाट सिक्न सक्छौँ। नेक्स्ट, भगवान् शिवको घाँटीमा के छ? सर्प छ, घाँटीमा सर्प छ। र भगवान् शिवको पुत्र गणेशको वाहन के हो? मुसा हो। मुसो र सर्प कहिल्यै सँगै मिलेर बस्न सक्दैनन्। सर्प देख्ने बित्तिकै मुसोलाई खान खोज्छ र मुसो सर्पदेखि डराउँछ, बट धेरै वर्षदेखि सँगै छन्। This is the third management technique जुन हामीले सिक्न सक्छौँ। र वान लास्ट थिङ, भगवान् शिवको वाहन के हो? साँडे, साँडे हो। र भगवान् पार्वतीको वाहन के हो? सिंह हो। सिंह र साँडे कहिल्यै पनि सँगै बस्न सक्दैनन्। सिंहले देख्ने बित्तिकै साँडेलाई खान खोज्छ, बट दुइटै सँगै छन्। These are the management technique जुन हामीले सिक्न सक्छौँ। र यो कुरा चाहिँ यदि तपाईँहरूले फिल गर्नुभयो भने डेफिनेटली पनि तपाईँहरूलाई धेरै इन्सपायर हुन सक्छ। र लास्टमा एउटा कुरा भन्छु, जसले के भएछ भन्नुहुन्छ भने बिल गेट्स चिन्नुहुन्छ? ओके, बिल गेट्सलाई चिन्नुहुन्छ है। बिल गेट्सले एउटा इन्टरभ्यूमा के भन्नुभएछ भन्नुहोस् भने, इन्टरभ्यू भइरहेको थियो, उहाँले चाहिँ सोध्नु भएछ एकजना इन्टरभ्यू लिने मान्छेले, आज तपाईँ यति धेरै सफल कसरी हुनुभएको छ, यत्रो पढ्नु भएको छ, तपाईँले कसरी सफल हुनुभयो यो धेरै भनेर भन्दै गर्दाखेरि बिल गेट्सले के भन्नुभयो होला, थाहा छ? बिल गेट्सले यस्तो कुरा भन्नुभयो जसले मेरो आफ्नै दिमाग हल्लाइदियो। बिल गेट्सले के भन्नुभयो भन्दाखेरि, तपाईँलाई म आज एकदमै जति ब्लाइन्ड चेक दिँदैछु, ब्लाइन्ड चेक, तपाईँले जति रुपियाँ लेख्न मन लाग्छ लेख्नुहोस्, तपाईँलाई कति चाहिन्छ लेख्नुहोस् भन्नुभयो। अनि इन्टरभ्यू लिने मान्छे एकदम सक हुनुभयो, होइन मैले त हजुर कसरी सफल हुनुभएको छ त्यो कुरा सोधिरहेको छु, होइन हजुरले त मलाई चेक दिनुभएको छ, के हो यो कुरा मैले बुझिरहेको छैन भन्नुभयो क्या उहाँले। त्यस पछाडि बिल गेट्सले मुस्कान दिँदै के भन्नुभयो भन्नुहुन्छ भने, यस, यदि तपाईँले आज यो चेकमा साइन गर्नुभएको थियो भने तपाईँले आफूलाई चाहिने, तपाईँ एकदम विश्वको सबैभन्दा धनी मान्छे पनि बन्न सक्नुहुन्थ्यो, तर तपाईँले चेकमा आफूलाई चाहिने कुरा साइन गर्न हिम्मत जुटाउनु भएन। त्यसकारण आज तपाईँ त्यो स्थानमा हुनुहुन्छ र म यो स्थानमा छु। सो यो कुरा फिल गर्नुपर्छ हामीले।